ओहो बट्टा, मैले तँलाई कहाँ देखिनँ मैले।
मैले तँलाई देखेँ भने आउँ त कतै सल्यान त होइन।
म हुइको हो, त गाउँको है।
म अनि उतैको हो अनि त के गर्छ त अनि के आयो यता?
म यहाँ बजारसम्म आयो अनि यहाँ के काम थियो सानो।
कहाँ हुनु अनि के टालिया टुलिया पैन्ट लगाएको छ नि अहिले।
यो बट्टा उस्तै पुरा बुवा बाला पोइन्ट अगाडि अब मैले पनि अहिलेसम्म आउँछु।
ठिकै हो अनि अरू के गर्छ त?
तैँले पनि भुन पऱ्यो छ आफ्नो टेर
हुनु पऱ्यो केही होइन है बड्डा।
बजारमा त लाल गोरु होइन्छ, कालो ज्याकेट लगाउँछ उइला कहिला हो।
अब उहिलेको हो हुन त बाजे बराजुले किन्ने हो अनि के गर्ने हो र अनि
उइला आज त जन्मिएको थिइनँ ये।
अब जन्मिन अब पहिलेबाट बाले दियो अनि बाजेले दियो होइन।
तेरो नाम के हो त? उयो त्यसमा त मैले भन्दैन।
मेरो नाउँ अनुप शर्मा हो यार, तेरो नाउँ क्या हो त?
मेरो नाम रामकृष्ण खड्का हो।
गाउँ तेरो सल्यान कुन ठाउँ हो क्या घर?
मेरो सल्यान बमखोला हो।
मेरो पनि त्यतै छत्रेश्वरी 4 बाई हो क्या र।
ओए भनेपछि
म आएको थिएँ त तँले त एक ठाउँ पूजामा आएको थिएँ, सम्झिस् कि नै?
घारी घारा पूजामा होला बड्डा।
हो, ठिक कुरा गरिस् बट्टा तैँले।
तँलाई त्यहाँ कमर चिने आएर त्यहाँ।
म त्यहाँ मेरा बाजेहरू हुनुहुन्थ्यो, त्यहाँ बाजेका साथीहरू थिए, त्यहाँ आयो।
ओए अरू त्यहाँ चिल्ल्याबाट हालेको थिएँ, चिल्ल्याबाट मर्ने खाएँ मैले त।
मैले त चोरी चोरी फेरि खाएँ बट्टा।
चोरी चोरी रातभरि त्यो पेट दुखेर हुने हार भयो मेरो।
क्या त्यस्तो त कति हुन्छ कति अनि।
अमिला बोट्नु सुत्यौँ अनि
हो, म त मथेर कचेरी म मजा खाएर हालेको रहेछ, ती सुत्यो रातभरि मुसाले फल्याङ फल्याङ गरिरहन्थ्यो।
रातभरि चिप्काले मेरा कना टोकेर बसिरहेको मैले घाम लाग्यो उठ्नु किन।
त्यस्तै हो अनि के गर्छ अरू?
अरू म के गर्दिनँ, तेरो मेरो चिनजान भ्याउ रहेछ कहिले अनि मैले पनि देखाउँ तँलाई।
मैले पनि देखाउँ।
तेरा बाहिर नुङ्गारा बनाउँदैन थियो र।
बजाउँछन् बजाउँछन् बट्टा, सही कुरा गरी त्यहाँ नगारा बजाउनु आएको थियो त त्यहाँ घारी गरे बजाएर।
हो हो फेरि बाहुना त नुङ्गारा बजाउँदैन।
केही हुन्न, पाहुना आजादले नगारा बजाउँदैन भन्ने कहाँ लेखाउँछ र बट्टा?
हो अनि हाम्रो गाउँमा त बाहुना नुङ्गारै सुनेनन्, घरभित्र बस्न दिँदैनन्।
हो, हाम्रो गाउँमा त्यस्तो छैन यार बट्टा, त्यसै ऊ नगारा त सबले बजाउँछन्।
नुङ्गारा बजाउने भए त तिमी त पनि सिक्या होला उहिलेबाट।
अलिअलि सिकाउँछु नगारा बजाउन।
हाम्रा पटेरिया मेलामा कस्तो बिहा हो त आए त।
आयो आउनु त तँलाई म कहीँ भेटाइन्थेँ अनि।
हो मलाई नचिने त गाउँमै भेटाउँछ त।
अब नै त्यहाँ देखाउँथेँ मैले पूजामा, त्यहाँदेखि कतै भेटिन्छ अनि भन्ने भनेको थिएँ, भेटिनँ।
चियो चर्चा गरिरहनु है।
गरिरहेको थिएँ, भेटिनँ त।
त्यही त मैले पनि त्यहाँ उहाँ सिनगर आएबाट देखाउँ तँलाई। सिनगर खोला हामी माछा मार्न आएको थियौँ बट्टा।
मैले देखिनँ बट्टा तँलाई फेरि त्यही बेला।
हो त्यही भएर त्यही अब देख्छ त मथिको भई म त सिनगर खोला माछा मार्न आयो।
कति किलो माछा मार्थ्यौ?
माछा फेरि कोही किलो हिसाब हुन्छ, माछा त उता बाहिर सानो हुन्छ लोकल माछा।
हुन त हुन्छ नि, थिएन अब कत्रा मार्थ्यौ?
धेरै इङ्ग्लिस बोल्न त आउँदैन मलाई।
होला। अनि गङ्गटा मार्थ्यौ कि नै?
गुङ्गालाई किन नबानी, गुङ्गा त मेरो हात चेप्या हो।
हो, हात चेपिन गरी काट्थ्यो कि काटिन्थ्यो?
हात काटेन चेप्नु मलाई चेप्या हो छोडेपछि फेरि।
हो, गङ्गटाले त हात चत्रकै पारेको छ नि।
हो के गर्ने त यहाँ कता मुसो जस्तो लागेको छ, हुन त यो त मुसो लागेको देखिँदैन।
यो यस्तो हो, तेरो यहाँ गालामा के भएको छ त यो?
यो गालामा मेरो सिलपेट लागेको हो बट्टा।
हो, के गर्दा अरे?
बाहिर आएर खेल्न आउने खेलेर छरिएर तर यो कुरा अँटीको घारी गर्छ त
कमर छरिया है अँटीबाट?
अँटी अग्लोबाट।
अनि के
अनि यहाँ पनि बार्दलीबाट चोट लागेन, म त मरिसकेको छु।
हो?
तेरो दँत देखाएन भए च्यानबाट दँत देखाउँदै यो इधर।
मेरा दाँत त अब नदेखाउने भैया, अनि यिनी त भाँचिन खतम भैया,
अगाडि मात्रै भ्याज नि अनि पसेर भए पनि खाछन्।
अगाडि मात्रै भएका छन्।
सास पनि गर्नु आउँछ, यतैसम्म आउँछ।
आयो होला
बजारमा त मास्क लाउनु पर्ने ला।
माछा। के कोरोना सोरोना आयो भन्छ नि यार।
यो कोरोनाको दही बाहिर खालाएर गइयो।
यो गैरी गइँदैन भने कसलाई मन्थ लाग्यो भने मात्रै मार्ने।
त्यही त मलाई पनि अलि रुघा त लागेको थियो।
मलाई पनि रुगा लागेको थियो, सन्चो भइगयो। अनि के तातो पानी छातो पानी खाने भन्छन्।
वहाँबाट उताबाट बसमा आऊ, झगल्याङ झुङ्लुङ बाटो झक्कल झुक्कल।
अलि त रुगा लागे पनि यिनीहरूलाई त कोरोना लाग्यो हुन्छ नि।
ए तैँले त जुत्ता लगाएबाट मेरो जुतै छैनन्, त्यो चप्पल लगाउँछु।
हो, यति यहाँनिर भुलबेरा जुत्तो लगाउँछ, यति त च्याठ्याउँछ।
ओ मेरो त ठेस लागेर यी चप्पल गति छैन, चप्पल किन आउँछु नटेर जुत्तै आउँछु यहाँबाट।
हो होला।
अरू के गर्छ त? यहाँ के आए त यहाँसम्म मलाई सोधिदियो तैँले।
म त केही न अनि त्यत्तिकै यहाँ पढ्ने भर्ना गर्ने भन्नुहुन्थ्यो बुवाले, कस्तो रहेछ रहेछ भन्ने हेर्न आयौँ।
गति छ।
हजुर, मेरो नाउँ अनुप शर्मा।
तिम्रो नाम के हो? बाबु, तिम्रो नाम के हो?
मेरो नाम हो रविकृष्ण खड्का।
कहाँ पढ्छौ?
म यही सल्यान हारसरा भन्ने ठाउँमा पढ्थेँ, अहिले अब यतै पढ्ने हुन आउँछु।
कुन स्कुलमा आजभोलि कुन स्कुल पढ्छौ?
आजभोलि पारिजात स्कुलमा पढ्छु म।
यही हो नि पारिजात। ओके, बाबु कहाँ पढ्छौ?
म पहिला सल्यान साराखोला भन्ने स्कुलमा पढ्थेँ, अब अहिले यतै पारिजात भन्ने स्कुलमा आउँछु।
पारिजात। कति क्लासमा पढ्छौ?
म 5 क्लासमा पढ्छु।
म पनि 5 क्लासमा पढ्छु।
ए, सँगै पढ्छौ नि?
अँ, सँगै पढ्छौँ, एकदम मिल्छौँ हामीहरू।
ल, एकदम रमाइलो लागिरहेको छ तिम्रो दुईजनाको।
हामीहरू एकदम रमाइलो लागेको छ।
गफ गजब सल्यानी, प्योर सल्यानी भाका बोल्दो रहेछौ। यस्तै बोलिराख्नुपर्छ है त, रमाइलो गर्नुपर्छ है फेरि।
हाम्रा बाजेले सिकाउनु भाइ।
कसले सिकायो
बुवाले अनि बुढा बाजेले सबैले।
बाजेले बुवाले सबैले सिकाउनु। बुढा बाजे त हाम्रो थिएनन्, उहिले पनि थियो अरे, अब बाजेले सिकाउनु भाइ आउँदैछ।
अनि यता दङबाई
दङबाई त अर्को बोल्न लागिए।
त्यही भएर हामीहरू
यो दङबा हामीहरू बोले बेला पनि के बोल्छ बट्टा त अनि के गर्छ भन्न हाँस्छन्, किटकिटा के आउँछ के भन्यो भने हाँस्न लागिन्छ।
हाँस्छन् हजुर।
यसो के कुरा गर्ने?
बोलाई।
मलाई त खुब राम्रो लागिरहेको छ तिमीहरूको।
ठिकै हो।
खुब राम्रो लागिरहेको छ यो त।
हो, ठिकै
तपाईँ पनि उस्तै उस्तै बोल्नु छ।
हो।